अनि काम गर्न चाहिँ योभन्दा अगाडि कहाँ कहाँ जानुभयो?
यहाँ तल शर्मिला दिदी घर गएर टक्ली बाजेको घर।
ए कुदिराख्नु भएको छ बेला बेलामा काम गर्न हो? अनि त्यो पैसा लिएर चाहिँ के गर्नुहुन्छ?
बाबालाई दिन्छु।
बाबालाई दिनुहुन्छ? अनि अहिले कति होला पैसा ठ्याक्कै भन्नुहोस् त, कि खर्च भइसक्यो?
खोइ थाहा छैन।
बाबालाई थाहा छ?
थाहा छ।
छोराले कति पैसा कमाएर ल्याएको छ बुवा?
यो हजुर कहिले कहिले ल्याउँ ल्याउँ भन्थ्यो, ल्यायो होला।
दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानु। जहाँ कि सानो भाइ सुमन मग्राति भाइको घरमा हामी आइपुगेको छौँ। योभन्दा अगाडि मैले भिडियो राखेको थिएँ। यहाँ बुवा र एकजना 8 वर्षको छोरा मात्र बस्नुहुन्छ सुमन मग्राति भाइ। निकै नै भाइरल भएको थियो त्यो भिडियो हैन। र उहाँहरूको घर यस्तो छ, उहाँको श्रीमती दुईजना श्रीमतीले चाहिँ छोडेर गइसकेपछि एउटा सानो बच्चा बिजोक अवस्थामा या बुवा पनि प्रेसर र प्यारालाइज्ड भएर चाहिँ खानदेखि हरेक कुरा उहाँहरूको अभाव भइसकेपछि हामी यहाँ आइपुगेको थियौँ र उहाँको केही उद्धार पनि भइरहेको छ। र आज पनि म यहाँ आइसकेको छु। उहाँहरूको विभिन्न रासन सकिँदा या केही सकिँदाखेरि हामीले कन्टिन्यू हामीसँग उठेको पैसाहरूबाट हामी गरिरहेछौँ। र यहाँ उहाँहरूलाई के अभाव हुन्छ त्यसको लागि हिजो अस्ति पनि भर्खरै यो पानीको पाइपदेखि लिएर हरेक कुराहरू चाहिँदाखेरि हामीले गरिरहेछौँ। र रिता बहिनी हुनुहुन्छ, रिता बहिनीले चाहिँ उहाँहरूको लागि धेरै नै समाजसेवा गरिराख्नु भएको छ। अनि हामीसँग कन्ट्याक्टमा हुनुहुन्छ। उहाँहरूलाई केही अप्ठ्यारो पऱ्यो भने उहाँहरूको उठेको रकमबाट हामीले चाहिँ उहाँलाई सेवा गर्ने पनि गरिरहेछौँ। र आज हामी यहाँ ठ्याक्कै आइपुगेका छौँ उदयपुर को चाहिँ कटारी नगरपालिका 6 बाँकेटार भन्ने ठाउँ हो यो। पक्कै पनि आज बिहानीको समय छ। नमस्ते दाजु, नमस्ते। ओहो सुमन, के छ है? खाना खाने बेला भएको हो कि के हो यो?
खाइसक्यो, अहिले बाँकी थियो, अनि त्यो अहिले खाना भनेर राखेको अहिले।
राखेको भएको। सुमनको के छ?
ठिक छ।
ठिक छ? पक्का हो नि?
हो।
अनि ग्यास चुलोमा भात पकाइँदैछ?
अब पाएको छ, अहिले सकियो सकियो, यो पनि ग्यास सकियो
के सकियो? ए ग्यास सकियो? फिनिसै भयो?
अलि होला।
अलिअलि बल्दैछ, सकिन चाहिँ लागेको छ, ल्याउनुपर्छ अर्को।
हजुर
तर अहिले ग्यास सर्टेज छ, आधी आधी मात्र पाउँछ, कहाँ यहाँ बजारमा पाउँछ होला, म ल्याइदिन्छु है।
हजुर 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 हजुर।
अनि दिनचर्या कस्तो बित्दैछ?
अहिले त्यसै हो। अब कतैबाट पैसा आयो भने
हजुर
हुन्छ भनेको, पैसा छैन, आफू गर्नु
छैन है, सकिँदैन। हिजो हावाहुरी ठुलै गडाङ गुडुङ पऱ्यो, यहाँ पानी आयो आएन?
ए ठुलो पर्न यहाँ चुन्छ घर यता।
चुन्छ?
हजुर
ओहो, यहाँ बाहिर बसेर अलिकति कुरा गरौँ, आउनुहोस्, उठ्नुहोस् ल, मैले समाएँ, ल आउनुहोस् त।
ल ल
यहाँ अलिकति उज्यालोमा आउँ ल।
हजुर
अलिकति हिँड्न थाल्नुभयो?
अलिअलि हजुर
अलिअलि यता आउनुहोस्। बिहान बेलुका एकदम एक्सर्साइज गर्नुपर्छ। मैले एक्सर्साइज गर्नुहोस् है भनेको थिएँ नि। सुमन यता आऊ त।
गर्नुपर्छ।
सुमन, अनि परीक्षा दियो, पास हुन्छ यसपालि?
हजुर। दियो। खै थाहा छैन, थाहा।
खै थाहा छैन हो। अनि अहिले अस्ति नैको जस्तो कता कता गाउँतिर काम गर्न गइरहेको छ छैन?
अब एकछिनमा जाने।
एकछिनमा जाने? के काम गर्न?
ढुङ्गा बोक्न।
ढुङ्गा बोक्न? कसकोमा?
टक्ली बाजे घर।
ठकुरी बाजेको घर?
टक्ली बाजे घर होइन, टौकिली बाजेको घर हो।
तक्ली बाजेको घर? के? ए नामै अप्ठ्यारो रहेछ नि त। अनि यस्तो चाहिँ कति दिन्छन्?
50 रुपियाँ।
50 रुपियाँ? अनि कति घन्टा कि कति दिन गरेको 50 रुपियाँ?
एकछिन गर्ने।
एकछिन गर्ने? नो नो नो, जानुहुन्न ल, 50 रुपियाँ मै दिन्छु है, नजाने, किनभने सानो मान्छेले काम गर्यो भने गानो जान्छ। के जान्छ रे?
गाना।
गानो जान्छ हो। त्यो भएर काम गर्न हुँदैन है। काम गर्न हुन्छ, ठुलो भएपछि गर्ने, अहिले पढ्ने। ल सुमन, तिमीलाई केही अप्ठ्यारो पर्यो, पैसा चाहियो, माछा मासु खान मन लाग्यो यताउता भने यहाँ रिता दिदीलाई भन्ने, रिता दिदीले मलाई फोन गर्नुहुन्छ अनि म पठाइदिन्छु।
हुन्छ।
त्यो काम गर्न अहिले जानु हुँदैन, पढ्नुपर्छ ल।
हुन्छ।
हस्।
अनि त्यो अब कसैको त्यो बैलरको सुली उठाउन, ढुङ्गा बोक्न, पराल बोक्न पहिलाको जस्तो जानु हुँदैन। ओके हुन्छ नि?
अब
अनि लुगा सबै फोहोर भएछ, नधोको? साबुन छैन?
छ।
छ। यो लुगा धुनुपर्छ कि पानी अभाव भयो, चैत वैशाख भयो नि त, पानी मर्यो कि क्या हो? अहिले घरमै पाइप आएको रहेछ नि, पानी आउँछ?
आउँछ।
कसले ल्याइदिएको यो पाइप?
लुगा धुनु म आफैले हुँदैन त्यो
रिता आन्टीले।
रिता आन्टीले हो? अनि यहाँ अब बोक्न परेन नि त यो पाइपमा आएपछि है। अनि बिहान बेलुका ठक्क ल्याउने।
अब पर्नु अब दुःख छ।
अनि तपाईँको के छ?
मेरो अहिलेसम्म ठिक छ भन्नु पऱ्यो, त्यही हो।
ठिक छ। त्यो भत्ता आउने भयो भएन?
भत्ता खोइ कोनि अझ अब यो पछि आउँछ। अब
के भन्नुभएको छ? कोही प्रतिनिधिहरू आउनुभयो नगरपालिकाको?
यहाँ यहाँ भाषण म गएको अस्ति
आउनु भएको छैन? तपाईँ आफै जानुभएको? अनि के भने त्यहाँ नजिक तपाईँलाई?
त्यहाँ भने यहाँ तपाईँ नजानु दिएर भने यहाँ अस्ति दिन गएको म यहाँ त्यहाँ सुन्नु कुरो गर्नु त्यहाँ जानुहुन्छ उनीहरूले।
हो, वडाध्यक्षलाई भेटेपछि एकचोटि नमस्ते सर, मेरो यो भत्ता आउने बनाइदिनु पर्यो भन्नु भएन?
म भेटेको छैन हजुर, भेटेको छैन।
भेट्नु भएको छैन? ए
भेटेपछि भन्नु पर्छ भनेको भेटेको।
त्यो वडाध्यक्षको त्यो यो फोन ल्याउ त एकचोटि, वडाध्यक्षको नम्बर। हेलो हजुर नमस्ते दाजु,
नमस्ते।
प्रेम सर बोल्नु भयो होइन वडाध्यक्ष?
हो, भन्नु न।
म मिडियाबाट श्यामबहादुर भुजेल बोल्दैछु सर।
भन्नु न, के छ?
हाम्रो त्यो जुन मैले बाँकेटारको एउटा भिडियो बनाइरहेको थिएँ सुमन मग्राति भाइ र टेक बहादुर मग्राति दाईको कि,
हजुर।
त्यो दाईको लास्टै बिजोग पनि रहेछ र अशक्त हुनुहुँदो रहेछ क्या प्रेसरले हानेर। उहाँको भत्ताको प्रक्रियाहरू कहाँसम्म पुगेको छ अलिकति बुझौँ भनेर सर।
ए, हिजो अस्तिको दिन थियो, पहिले त्यो पाएको थियो निलो कार्ड,
हजुर हजुर।
त्यसलाई चाहिँ त्यो स्तर वृद्धि गरेर निलो कार्ड के अरे 5000 निलोमा पुग्यो होला छैन। अस्ति
त्यो नि सर, उहाँको त अब राज्यले नै दिने कुराहरू हो र अनुगमन गर्ने कुराहरू पनि हो, उहाँको त रेटमै पर्ने अवस्था देखिन्छ कि हामीले।
रेट दिनु मिल्दैन त।
हजुर
रेट पाउनेहरू त अब सानै परेको परेको हुनेहरूलाई मात्रै पाउने हो त, त्यतिको होइन।
होइन, हामीले यसो हेर्दाखेरि चाहिँ अब त्यस्तो छ। अब तपाईँहरू नै हुनुहुन्छ जान्ने बुझ्ने चाहिँ अब के छ होइन। अब निकै कोही हलो नै जोत्ने र कान नसुन्नेहरूले पनि अब अलिकति रातो पाएको पनि देखाएको छु मैले होइन। त्यो भएको हिसाबले गर्दाखेरि अलिकति अब तपाईँले पनि यो बेलामा गर्न सक्ने सहयोगहरू चाहिँ अब गरिदिनुहोस् भन्ने हाम्रो आग्रह हो।
ठिकै छ, त्यो सहयोग गरेको छु,
हजुर हजुर
पठाइसकेको छु। अस्ति दिन छनौट भइसकेको जस्तो छ। स्तर वृद्धिको लागि पठाइदिएको थिएँ सिफारिस भयो होला सर।
हजुर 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 हजुर। त्यही त, त्यसलाई अलिकति प्राथमिकता दिनु हो, त्यो क्याटेगोरीलाई पनि अलिकति हुन्छ नि। सानो बच्चाको बिजोक हुन्छ, अब त्यो दाजुको त कहिले पनि अब उपचार हुन्छ लाग्छ जस्तो छैन होइन।
छैन छैन, त्यो अब
बच्चाको भविष्यको लागि पनि हजुरले त्यति चाहिँ गर्नुपर्छ कि।
ए हुन्छ, मैले गरिसकेको छु, सिफारिस पठाइसकेको, त्यो स्तर वृद्धि भइसक्यो होला जस्तो लागेको छ मलाई।
हजुर हजुर। ए हजुर, हुन्छ सर। अब त्यो भरिसके रातोमै भए राम्रो, तपाईँहरूले अब गरिदिनु पर्ने कर्तव्य त्यो मानवताको त्यो पनि हुन्छ सर। अनि मेरो नम्बर पनि हजुरलाई अर्को नम्बरबाट फोन गरौँला अहिले, त्यसको जानकारी पाउन सरलाई म पछि फेरि फोन गर्छु है।
पनि भनेको थिएँ, त्यो भइसक्यो जस्तो लाग्छ।
ए निर्णय चाहिँ सबै भइसक्यो हो सर?
भयो, सिफारिस गरेर पठाएको थिएँ, त्यो गरिदिनु भनेर पनि भनेको थिएँ त्यहाँ नगरमा भइसक्यो।
उहाँले ठ्याक्कै पाउने चाहिँ अब कहिले यो नयाँ वर्षदेखि पाउनुहुन्छ?
एक महिना वर्षमा रहन्छ, अनि दोस्रो महिनादेखि आउँछ।
भनेपछि यो नयाँ वर्षदेखि चाहिँ उहाँले पाउनुहुन्छ।
हजुर हजुर, वैशाखदेखि सुरु हुन्छ।
ए हुन्छ सर। अब त्यही अलिकति भत्ता नै आयो भने पनि राज्यले दिने उसबाट उहाँले अलिकति खाना पिलाउन बच्चा पढाउनलाई टेवा हुन्छ, त्यो त्यति गरिदिनु होला है त।
राहत हुन्छ। हुन्छ हुन्छ सर, हुन्छ।
हस् त, ल हस्, धन्यवाद।
हवस्।
र हामीले वडाध्यक्षसँग पनि बुझ्यौँ केही कुराहरू।
उहाँले प्रक्रियालाई अगाडि बढाइदिइसक्नु भएको छ भन्ने कुरा भयो। उहाँको अलिकति हामीले भोइस पनि लिएको थियौँ, तर उहाँले भन्नुहुन्छ अब पहेँलो कार्ड, हरियो कार्डबाट पहेँलो कार्डमा सारिया छ भन्ने कुरा गर्नुभयो। तर हाम्रो यहाँ स्थलगत स्थिति उहाँको चाहिँ अनुगमन गर्दाखेरि चाहिँ नसक्नुहुन्न यति उमेरमा। अब उहाँको एक्सर्साइज गर्दा पनि ठिक हुँदैन, उहाँको प्रेसर त्यसपछि प्यारालाइज भइसकेपछि उहाँको अब जति नै गर्दा पनि छैन। र सानो बच्चा, यस्तो बच्चा छ यो सुमन भाइ, हेर्नुहोस् यति उसको अनुहारै हेर्दाखेरि चमक, ऊ पढ्ने खालको छ। ऊ अहिले पनि ढुङ्गा बोक्न कसैले बोलायो भने पराल बोक्न, मल बोक्नदेखि विभिन्न कृषकहरूले गर्ने काम र पैसा दिन्छु भनेपछि बिचरा जान्छ, किनभने अभावले जान्छ। तपाईँ हामी को छोराहरू या धनी बाउको छोराहरू छ नि, तपाईँको 500 रुपियाँ दिन्छु ढुङ्गा बोक भन्दा, तर यी बाबु किन 50 रुपियाँ पैसा दिँदाखेरि पनि ढुङ्गा बोक्न पराल बोक्न जान्छन् त भने जहाँ छ बाबुलाई अभाव छ, उसलाई पैसाको खाँचो छ। र सुमन मग्राति भाइले उसको दिमागमा के छ भने मेरो बुवा बिमारी हुनुहुन्छ, बुवालाई कसरी बचाउने र कसरी हामी खाने, कसरी रमाउने, उसको दिमागमा अहिले त्यो चले जस्तो लाग्छ मलाई। र यस्तो छ, विडम्बना छ दर्शकबिन, हेर्नुहोस् होइन, बिचरा पहिला पनि अगाडि मैले भिडियो राख्दाखेरि उसको अवस्था यहाँ हामीले स्थलगत गर्दा साह्रै नाजुक थियो, सुत्ने ठाउँ थिएन, भुइँमा सुति हिँड्ने। यतिखेर सर्पुहरू कोब्राहरूदेखि लिएर धेरै कुराहरूको चाहिँ यहाँ नजिक डर हुन्छ। त्यसपछि हामीले एक सेट खाट अनि यो ग्यास चुलोदेखि लगायत धेरै कुरा सामानहरू ल्याइदिएर उहाँहरूको फर्स्ट रेस्क्यु भएको छ। र यहाँ सबैभन्दा धन्यवाद दिनुपर्ने कुराहरू त आम दिदीबहिनी, दाजुभाइ, आमा बुवा लगायत सम्पूर्ण स्वदेशदेखि विदेशमा सहयोगी दाताहरूलाई हो। र विशेष धन्यवाद हामीले रिता बहिनीलाई पनि दिनुपर्छ, किनकि जहाँसम्म मिडिया हामीसम्मको कानसम्म उहाँले चाहिँ यहाँ दाईको लागि हामीलाई बोलाएर हामीले यहाँ जुन यो प्रसारण गऱ्यौँ, त्यसपछि स्वदेश विदेशबाट चाहिँ सहयोग जुटाइदिनु भयो र उहाँहरूको अहिले यतिसम्म भएको छ। बेला बेलामा अब मासु खान मन लाग्छदेखि लिएर हरेक कुरा खान मन लाग्छ, उहाँहरू त्यो अवस्थामा पहिला हुनुहुन्न थियो कि। र यस्तो छ, यो बच्चा एकदम पढ्ने उमेर हो यतिखेर, र अहिले पनि नयाँ सरकार भइसकेको छ। तर म यही भिडियो मार्फत के भन्छु भने जुन अब नयाँ खोजीमा हिँडिराख्नु भएको सम्पूर्ण टिमहरूलाई चाहिँ मेरो आग्रह के छ भन्नुहुन्छ भने यति तपाईँहरूले दिमाग पुर्याएर यति काम गरिदिनुहोस् कि नेपाली जनतालाई यो घर, जग्गा, जमिन, बङ्गाला केही पनि चाहिँदैन। मात्र के गरिदिनुहोस् भने घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा, रोजगारी 5वटा चिज मात्रको ग्यारेन्टी गरिदिनुहोस्। सबै भए भरको सबै सांसददेखि लिएर धनाढ्यहरूदेखि लिएर सबैको जग्गा, जमिन, सम्पत्ति त्यो सरकारीकरण गरेर कब्जा गरिदिँदा पनि केही फरक पर्दैन, किनभने त्यति भयो भने सबै बराबरी पनि हुन्छ। मान्छेलाई चाहिने भनेको घाँस, बाँस, स्वास्थ्य, शिक्षा र रोजगारी, यति भयो भने अरू केही पनि चाहिँदैन। त्यो कुरा पनि छ। त्यो भयो भने चाहिँ किनभने तल्लो लेभलदेखि माथिल्लो लेभलको सबै मिल्छ। यहाँ चाहिँ के छ भने नेपालमा चाहिँ माथिल्लो लेभलकोले तल्लो लेभललाई झारिराख्ने नै हुन्छ होइन, त्यो भएको नै देखिन्छ। र धेरै जस्तो पीडितहरू कुना काप्चामा रहेर बस्नुभएका पीडितहरू चाहिँ हामीसम्म चाहिँ आफ्नो पीडाहरू, थकाइहरू मेटाउन आइपुग्नुहुन्छ। र त्यस्तो छ। सुमन भाइ, तपाईँले यसपालि फर्स्ट ल्याउनुहुन्छ जस्तो लागेको छ हो?
खै।
छैन? अनि काम गर्न चाहिँ योभन्दा अगाडि कहाँ कहाँ जानुभयो?
यहाँ तल शर्मिला दिदी घर गएर टक्ली बाजेको घर।
ए, कुदिराख्नु भएको छ बेला बेलामा काम गर्न हो?
अँ।
अनि त्यो पैसा लिएर चाहिँ के गर्नुहुन्छ?
बाबालाई दिन्छु।
बाबालाई दिनुहुन्छ? अनि अहिले कति होला पैसा ठ्याक्कै भन्नुहोस् त, कि खर्च भइसक्यो?
खोइ थाहा छैन।
बाबालाई थाहा छ?
थाहा छ।
छोराले कति पैसा कमाएर ल्याएको छ बुवा?
यो अरू कहिले कहिले ल्याउँ भन्थ्यो, ल्यायो होला, खोइ थाहा छैन मलाई।
खुत्रुकेमा हाल्दैछ, खुत्रुकेमा छ पैसा लुकाएको छ सुमनले हो?
होइन।
अहिले अलिकति केही पहिलाभन्दा निकै खुसी हुनुहुन्छ दाइ?
के छ, म खुसी छु अब।
खुसी हुनुहुन्छ?
हजुर।
अघि वडा अध्यक्षलाई फोन गरेको थिएँ, भत्ता पनि बन्दैछ अरे। भत्ता बनेपछि नेपाल सरकारले तपाईँहरू जस्तो होइन अशक्त, अपाङ्ग, वृद्ध, एकल महिलादेखि लगायत सम्पूर्णहरूलाई चाहिँ नेपाल सरकारले तोकिएको भत्ता दिन्छ के।
हजुर हजुर हजुर
त्यो तपाईँ अब त्यो क्राइटेरियामा परेको भत्ता आउँछ तपाईँको।
हजुर
त्यो भत्ता आयो भने पनि छोरा पढाउन, आफूलाई खान, बस्न, दैनिकी जीवन चलाउनलाई अलिकति केही सहयोग हुन्छ, सहज हुन्छ है।
हो हुन्छ
किनभने तपाईँको सायद रिता बहिनीले यहाँ हामीलाई बोलाउनु भएको थिएन, हामीले आवाज उठाएको थिएन, रिता बहिनीले पनि पहल गर्नुभएको थिएन भने अरू 2-4 वर्षसम्म अझै पछाडि हुन सक्थ्यो के भत्ता, होइन?
हजुर धेरै राम्रो हो यहाँ।
तपाईँको चाँडै यो नयाँ वर्ष 2083बाट चाहिँ भत्ता आउने कुरा पनि वडा अध्यक्षले बताउनु भयो।
हजुर हजुर
तर अलिकति अझै पनि गुनासो लागेको कुरा त्यहाँ, किनभने रेड कार्ड नै पाउन पर्ने तपाईँले त्यो भयो भने अलिकति भत्ता बढेर आउँछ कि, किनभने तपाईँको अवस्था पनि त्यो हो नि त। तर उहाँहरूले चाहिँ अब येल्लो क्या है, येल्लोसम्म चाहिँ भन्ने कुरा गर्नुभएको छ।
येल्लो
हजुर।
ठिकै छ, अहिले त्यो पनि गर्दै गरौँला। अब पछि उहाँहरूले अझै फेरि दोस्रो होइन अर्कोचोटिमा अनुगमन गरेर आउनुहोस्, उहाँको के हो भन्ने कुरा हो। हामीले आवाज पनि उठाइरहेछौँ। यति यही ओडाभरिमा पनि ओडाको मिटिङ हुने बेलामा को कसले कस्तो खालको चाहिँ कार्ड पाएको छ, भत्ता बाँड्ने दिन जानकारी आउँदाखेरि त्यो पाउनु पनि पर्यो।
भन्ने कुरा जानकारी पाउनुपर्छ।
त्यो भत्ता बाँड्ने दिनदेखि त्यो मान्छेहरू कस्तो छ, त्यो मान्छे अलिकति ठिकै छ भने उसले रेड कार्ड पाएकोलाई चाहिँ येल्लो पार कार्यपालिकाको मिटिङ र बैठक बस्दाखेरि यो निर्णय हुनु पर्यो भन्ने हाम्रो माग हो, होइन?
येल्लो पार हाम्रो माग हो। हजुर नमस्ते दाइ।
र बहिनी नमस्ते, तपाईँ अस्ति उता पनि जाँदै हुनुहुन्थ्यो, काठमाडौँ पनि, अनि एकदम व्यस्तता नै हुनुहुन्छ होइन?
हजुर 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 हजुर
तपाईँले अब यो बाबु र बुवाको लागि चाहिँ अब समाजको एउटा राम्रो काम गर्नुभएको छ होइन?
हजुर।
अहिले के कस्तो छ उहाँहरूको, र अब यो विषयलाई अलिकति थोरै छोटकरीमा केही मनमा लागेको कुराहरू भनिदिनुहोस्।
मैले चाहिँ अब जुन पहिला देखेकोदेखि अहिले थोरै थोरै उहाँहरूलाई सहजै भएको जस्तो मैले अनुभव गरेको छु, महसुस गरेको छु होइन।
हजुर हजुर,
भनिरहनु भएको थियो अस्ति चाहिँ चैते दसैँमा मासु खानु मन लागेको छ बहिनी भनेर जानुभएको रहेछ।
ओहो, हजुर
अनि मैले हुन्छ दाइ मासु लगेर खानु, गाउँघरमा हाम्रो तुरुन्तको तुरुन्त पठाइदिनु पर्दैन, पैसा त्यो मासु लगेर खानु, त्यस पछाडि म श्याम दाईसँग कुरा गर्छु, श्याम दाईसँग कुरा गरेर म पैसा म आफै दिन्छु भनेको थिएँ।
हजुर हजुर,
अनि मासु खाँदै गर्नु, मेरो पनि यताउति काम छ, अरू अरू काम पनि मैले गर्नुपर्छ, किनभने मेरो पनि जीविकोपार्जन गर्नु छ, छोराछोरीलाई बाटो देखाउनु छ, छोराछोरीलाई पढाउनु छ, हरेक समस्या छ त्यहीसँग जुधिराखेको छु।
हजुर हजुर,
र अझै पनि म के भन्न चाहन्छु भने हाम्रो चाहिँ अब जति पनि अहिले यहाँ भिडियो हेर्दै गर्दाखेरि चाहिँ तपाईँलाई के लाग्ला भने मान्छेहरूलाई जुन हाम्रै वडावासीमा अब त्यस्तो छ र पनि उहाँ मग्राति दाईलाई चाहिँ रेड कार्ड पाउनु पर्ने ठाउँमा पनि येल्लो कार्ड पाउने जस्तो कुरा सुनियो भर्खरै। अब के छ भने हाम्रो चाहिँ यही वडामा पनि तपाईँको चाहिँ छोरी चाहिँ युरोप कन्ट्री पठाएको छ, घरहरू पनि पुरै ढलान गरेको छ, उसले व्यापार बिजनेस राम्रोसँग चलाएर पनि गरिरहेको छ। एउटा चाहिँ मानसिक जस्तो कुराहरू लेखेर इत्यादि कुराहरूदेखि लगेर यो चाहिँ अगाडि नै भएको कुरा हो, अगाडिबाटै सरकारमा भएको कुरा चाहिँ उहाँ चाहिँ रेड कार्ड पाइरहनु भएको छ। त्यो रेड कार्ड पाउनेलाई ठिक छ, हामीले कसैले केही गर्नु नसक्ने अवस्थालाई दिने हो कि अथवा चाहिँ त्यो भनौँ न सबै चाहिँ पुँजीपतिकै हिसाबमा चलेर चाहिँ उसले पाउने हो कि आफ्नो आफन्त मान्छे नै चाहिँ सबै ठाउँमा चाहिँ तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म पुग्ने व्यक्तिले पाउने हो कि, यो चाहिँ छानबिन होस् भन्ने मेरो चाहना हो। मैले देखेको यो हाम्रो सामाजिक उसमा देखेको वरिपरि चाहिँ छिमेकीको नाताले देखेको हिसाबले गर्दाखेरि चाहिँ टेकबहादुर दाईले चाहिँ रेड कार्डमै नाम आएदेखि मलाई खुसीको कुरा हो।
ओहो,
लाग्ला रिता बहिनीले यति सहयोग गर्दै गर्दा, यति कुरा बोल्दै गर्दा, रिता बहिनीले झोला बोकेर हिँड्दै गर्दाखेरि चाहिँ यहाँको महानुभावहरूलाई, यहाँको चाहिँ जनताहरूलाई चाहिँ लाग्ला रिता बहिनीले पनि यसो केही खाएको छ होला र यसले यति फुर्ती लगाइ हिँड्ने भन्ने लाग्ला। त्यो दर्शकवृन्द, त्यो कुरा चाहिँ ममा कुनै पनि त्यो शङ्काको विषय नै छैन। म अरूलाई खुवाएर हिँड्ने मान्छे हो। ममा चाहिँ जति पनि आएको सहयोगीकर्ताहरूले चाहिँ मलाई चाहिँ जुन रेस्क्यु गरेर त्यो सहयोग गर्नुभएको छ, मबाट चाहिँ एक रुपियाँ पैसा पनि मैले नगरिकन जुन पीडितलाई म बुझाइराखेको छु र भोलिको दिन नै बुझाउँछु भन्दै सानो कुरा यहीँ राखेँ। हस् त, धन्यवाद, नमस्ते।
धन्यवाद बहिनीलाई। दर्शकबिन हेर्नुहोस् त, आवाजबिनहरूको लागि आवाज लिएर उपस्थित हुने हामी होइन, उदयपुर अनलाइन र श्यामबहादुर भुजेल अनलाइन, दीपिका अनलाइन, त्यसपछिबाट टेकबहादुर अनलाइन, हामी विभिन्न च्यानलहरूबाट हाम्रो खेम सरहरू पनि आउनु भएको छ यहाँ। आज एउटा कुरा के जानकारी गराएँ भने मैले हजुरहरूमाझ यहाँ सुमन मग्राति भाइको र हाम्रो टेकबहादुर मग्राति दाईको या कि बाउ र छोराको लागि हामीसँग केही पैसा सहयोगहरू पनि आएको छ। त्यो सहयोगहरूको अपडेट दिन बाँकी नै छ। त्यो हामी आज अलिकति हतार भएर हामीले त्यो सहयोग आएको डाटा कलेक्सन गरेपछि त्यो हामी सहयोगको अपडेट पनि राख्नेछौँ। किन धेरै भइसक्यो त्यो अपडेट नदिएको भनेर पनि उहाँहरू सहयोगी दाताहरूले पठाउनु हुने दाताहरूले पनि भन्नुभएको होला। हामी विभिन्न कारणवश धेरैजनाको कामहरू आवाजहरू, आवाजविहीनहरूको आवाजहरू उठाउँदै जाँदाखेरि कहिलेकाहीँ ढिलो हुनसक्छ। पक्कै पनि हामी त्यो अपडेट दिने नै छौँ। र अर्को कुरा के हो भने यो सुमन मग्राति भाइ र टेकबहादुर मग्राति दाईको हामीसँग केही रकमहरू पैसा छ, तर यहाँ ल्याएर अब कुनै हामीले काम गर्ने जति त गरिसकेको छौँ। ठुलो काम गरौँ ल, यो घरलाई इँटा लगाइदिउँ, ढलान गरिदिउँ है भन्न पनि पैसा त्यति जुटेको छैन, अनि त्यो हामीले सकेको छैनौँ। थोरै पैसा छ, अब ल्याएर दिउँ है भनौँ भने पनि उहाँको घर यस्तो छ, अलिकति अब असुरक्षित होला कि भन्ने छ। र मेरो चाहिँ व्यक्तिगत कुरा के हो भने जहाँ कि उहाँको भत्ता बन्छ, बनिसकेपछि ब्याङ्किङ खाता खोल्छ, खाता खोलेपछि त्यो पैसा चाहिँ टक्कै लगेर त्यहाँ जम्मा गरिदिने हो। गरिसकेपछि उहाँले चाहिँदा चाहिँदा झिक्नुहुन्छ आफूलाई आवश्यक पर्दा भनेर मैले त्यो दिमागी चाहिँ त्यसरी लगाएको बहिनी, कि कसो लाग्यो हो किन?
होइन, एकदमै राम्रो दाइ।
अब यो पैसा चाहिँ जुन उहाँको ब्याङ्किङ खाता खोलिसकेपछि त उहाँको भत्ता आएको पनि त्यहीँ हुन्छ र हामीले राखिदिएको पनि त्यहीँ हुन्छ।
हजुर, त्यहीँ हुन्छ।
अनि मैले चाहिँ त्यो सोचेको छु। र पक्कै पनि स्वदेश विदेशबाट हाम्रो दाइ र भाइलाई सहयोग गर्नुहुने जति पनि व्यक्तिहरूलाई सलोट पनि गर्छु म। र त्यहाँ पैसा पठाएको अपडेट पनि अर्को भिडियोमा हामी राख्ने नै छौँ, त्यो डाटा कलेक्सन गरेर। त्यसपछि अब चाँडै नै उहाँको खाता खुल्ने र भत्ता पाउने भइसक्नु भएको छ, खुसीको कुरो। त्यसपछि भएको रकम हामीले अहिले जति पनि उहाँलाई अब अहिले पनि ग्यास सकिएको छ भन्नुभएको छ, अहिले रासन पानी के के सकेको छ त्यो हामी हेरेर बहिनीलाई के के किनिदिनुपर्छ त्यो हामी पैसा त्यहाँ कति चाहिन्छ त्यो गर्छौँ। त्यसपछि पछि हामी फेरि अपडेट दिएर रहेको पैसाहरू चाहिँ उहाँको खातामा जम्मा गरिदिनेछौँ। र यद्यपि तपाईँको राम्रै पैसा आएर कोही सहयोगी दाताहरूले होइन, माथि छाना त राम्रो रहेछ, मुनि यसो ढलान सलान र यो कोठा यहाँ हेर्नुहोस् त, भित्र चाहिँ गर्मी, अब गर्मी समय लाग्यो, भित्र चाहिँ अब एकदमै किचन पनि एकै ठाउँ, खाट पनि एकै ठाउँ, गर्मी भएर बाहिर निकाल्नु भएको छ। यहाँनिर चाहिँ खाट यस्तो छ, माथि पनि अब यस्तो छ, यो सुत्दाखेरि आँखाबाट माथिबाट माकुराले छेर्छ जस्तो छ होइन। यसलाई अलिकति डेकोरेसन गरिदिनुहोस् है सर भन्नुहुन्छ भने त्यो पनि हामी नाइ भन्दैनौँ, त्यसको लागि पनि हामी तत्परै छौँ। र त्यो जानकारी हजुरहरूमा धेरैजनाहरूसँग मैले यही कुरा राखेँ। र पक्कै पनि तपाईँहरूले पठाउनु भएको जहाँ कि भाइ र दाइको लागि पठाउनु भएको रकमहरू सुरक्षित छ र उहाँहरूको खातामा रहन्छ। र बाँकी उहाँहरूलाई यहाँ के के आवश्यक पर्छ त्यो आवश्यक उहाँहरूले रिता बहिनीलाई सुनाउनुहुन्छ। रिता बहिनीले हामी कहाँमा आइसकेपछि हामीले त्यसको चाहिँ सम्पूर्ण कुराहरू हामी गरि नै रहेको छौँ, यो जानकारी पनि राखेँ। र दाइ अरू केही भन्नु छ? के के चाहिएको छ? ग्यास चाहिएको छ, अरू केही चाहिएको छ?
हजुर, ग्यास एक कलम, अब कलम के भन्नु सबै मसको
हजुर हो, भइसक्यो। ल ठिक छ। तत्काल उद्धारको लागि यो माथि त्यो प्लास्टिक पनि हाल्नुपर्छ होइन, यो किनभने माथिबाट ऊ झर्दो रहेछ।
हो। अनि यो छैन, अब के गर्नु अब।
हामी हेरेर गर्छौँ, किनभने अब यो गाउँमा एकजना समाजसेवी रिता बहिनी खम्बा जत्तिकै भएरै दाइ र भाइको लागि चाहिँ गर्नुभएको छ। र दाइ र भाइलाई मात्र होइन, रिता बहिनीले यो गाउँैभरि सबैजनालाई चाहिँ राम्रै गर्नुभएको छ। त्यस्तै हो, राम्रो गर्नेको नाम पछाडि आउँछ भनेको पनि हुन्छ, त्यस्तै पनि भएको होला।
होइन।
र बहिनी अब के यति भन्दै अब छुटौँ होला है।
हस् त हस्।
र अन्त्यमा हामी सुमन मग्राति भाइ र उहाँको बुवाको भिडियो यति नै राख्दै फेरिका अपडेटहरूमा भेट हुने बाचाका साथ म श्यामबहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानुङ।